कुदाउँदा त कराउँदैन त फेरि हुइली हानिदिन्छ। यता चाहिँ फेरि घाम लागिरहेछ अरे केटा हो, हाम्रोतिर त पुरै पानी पर्ला जस्तो भइरहेको थियो, यता चाहिँ फेरि घाम लागिरहेछ यार। फेरि पुरै खुलिएको क्या, पानी परेर पुरा खुलिन्छ नि त्यो दिन, त्यस्तै भइरहेछ क्या पुरै मौसमै। ल गाइस, यो जति पनि देख्दै हुनुहुन्छ नि यो भत्केको, यो सब सुकुम्बासी एरिया हो है। आम्मा, डेन्जर रहेछ त यहाँ त है, जडीबुटी साइडको। ओन्ली 100 रुपिस है। मिठो मिठो मिठो। बर्गर खानु मन छ भन्ने त्यो हुन्छ नि भित्रैबाट, कोही कोही बेला त बर्गर खाने मन छ तर पैसा छैन भन्ने हुन्छ नि त, थोरै पैसामा मजा लिउँ भन्ने भने चाहिँ वाउ बर्गर हाउस आउनु सक्नुहुन्छ। So guys, welcome back to my new vlog. फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। सबैजना सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै। अनि वेदर चाहिँ काठमाडौँको यस्तो छ अहिले। अहिलेको अवस्था एकदमै डेन्जर छ यार, पुरै पानी पर्ला जस्तो भइरहेछ। अनि we are heading to Krishna मन्दिर, कुपन्डोल ललितपुर। अनि किन जान्ला भने चाहिँ एउटा सानो सामान छोड्नु पर्ने छ, अनि त्यहीको लागि जान लाग्यो। अनि रोजीको प्र्याक्टिकल है, केमिस्ट्रीको प्र्याक्टिकल बुक पनि किन्नुपर्ने छ। अनि प्लस हल्का हाम्रो रिकेश गुरुङ चाहिँ बिरामी बिरामी भएको अवस्था, थोरै हल्का टाउको साउको दुखिरहेछ, हल्का मेडिकल चेकअप पनि हुन्छ होला सायद, ज्वरो सोरो नै आएको जस्तो फिल भइरहेछ अरे उसलाई। अनि त्यही हो, अब हामी सिधै उतै ललितपुरतिरै जान्छौँ, अनि त्यतैतिर अब देखाउँला के के छ। अब अहिलेको वेदर चाहिँ यस्तो छ, मिठो मिठो दिउँला नै सानो सानो क्लिपहरू। बवाल चिसो आनन्द भइरहेछ हुने चाहिँ मौसम अलिकति पानी पर्ने भयो, मतलब त्यस्तो भएको कारणले होला अलिकति चिसो चिसो भइरहेछ। यो पनि खोल्ने छ यार, यो ब्रिज पनि अस्तिसम्म बन्द थियो, यो बनिसकेको छ यार, बवाल देखिरहेछ। ल त्यही हो, ब्रेक चाहिँ ओभर कराइरहेछ अरे, यो के भयो यार, अस्ति एकचोटि अस्ति बनाएको थिएँ, त्यहाँदेखि त झन् कराइ कराइ भयो है। अब यसलाई पनि देखाउनेछौँ हामी। त्यो पिस आउट। ल केटा हो, यहाँ हल्का चेकअप के भयो त, कराउँदैन त फेरि, मिस्त्रीले कुदाउँदा त कराउँदैन त फेरि, हुइली हानिदिन्छ। ल त्यो हामी चाहिँ अहिले बवालै देखिरहेछ यार मौसम त। मेन भनेको हामी ठ्याक्कै रुमदेखि धेरै टाढो होइन, यता अलिकति परसम्म आउँदाखेरि यहाँ ग्यारेजमा देखाएरै जाने भयौँ, किनकि ओभरै कराएका इरिटेटवाला साउन्ड, त्यो भएर यहाँ हल्का चेकअपमा जानुभएको छ। अब के निकाल्छ त प्रब्लम हेर्नेछौँ हामी। बवाल वाइल्डै आनन्द, एकदम आनन्द भन्दा नि कस्तो गर्मी भइरहेको थियो अस्तिदेखि, अहिले गर्मी भएकै छैन, यो मौसमले गरेर होला सायद। पानीले चाहिँ हान्यो भने आज राम्रै हान्छ, पानीले चाहिँ नहानोस् भन्न चाहन्छौँ हामी। त्यही हो, आयो आउँदैछ पुरा चेकअप हान्दैछ है। अब let's see के हुन्छ। अन्त यसको चाहिँ खोलखाल, बाइकको खोलखाल हुँदैछ। Brake shoe check, brake shoe check. खासमा यसमा के पछि भएको रहेछ त? ल त्यही केटा हो, अब अहिलेसम्म भेट्नेछौँ हामी।
If I broke it, would you quit? This heartache we can fix. In the morning when we wake, when I'm sober, would you stay? If I broke it, would you
ल गाइस, थोरै मतलब हामीले सामान नि छोडिसक्यौँ, अनि त्यहाँ छामासँग यसो कुरा पनि भएको थियो। अब त्यहाँ भिडियो बनाउनु अलिक उचित लागेन, अनि त्यही भएर चिसो सिसो खायौँ, एकछिन बस्नु भन्नुभयो अनि बस्यौँ, धेरै नै होइन 10 मिनट्स जति। अनि यसो गफ भयो यताउता, अनि हामी अहिले निस्किसकेको अवस्था। यता चाहिँ फेरि घाम लागिरहेछ अरे केटा, हाम्रोतिर त पुरै पानी पर्ला जस्तो भइरहेको थियो, यता त फेरि घाम लागिरहेछ, फेरि पुरै खुलिएको क्या, पानी परेर पुरा खुलिन्छ नि त्यो दिन, त्यस्तै भइरहेछ क्या पुरै मौसमै पुरै भइरहेछ। ल त्यो अब हामी चाहिँ म्याप हेर्दै जाँदैछौँ जान चाहिँ अब, किनकि ठाउँ थाहा छैन हल्का, 100 मिटरदेखि लेफ्ट। अनि त्यही हो, अब हामी हेर्नेछौँ अब कता पुगेर के गर्छौँ। यहाँदेखि लेफ्ट
ए हो र।
त्यही हो अब पिसाब के पोखरी अरे, बोजे, यहाँ चाहिँ बोजे पोखरी रहेछ किन, हल्का बोटिङ सोटिङ पनि हुँदो रहेछ, तर पानी चाहिँ अलिकति
गइन्छ बोजू पोखरी। अँ। माछा राइट हो कि लेफ्ट हो?
यता राइट हो।
यहाँ चाहिँ कपालहरूको फेभरेट स्पट हो क्या।
कपालहरूको
अँ, मेरो साथी आइरहन्छ।
हो र, कपालहरूको फेभरेट स्पट अरे के अरे बोजे पोखरी होइन, बोजे पोखरी यहाँ ललितपुर कुपन्डोल साइडतिर, ए इमाडोल साइडतिर।
अँ, बोजू पोखरी। कुपन्डोल होइन, इमाडोल हो।
ल गाइस, ल त्यो अब के त्यही देखाउनु थियो, के चाहिँ देखाउनु यहाँ अब बेस्ट चिया।
कुपन्डोल त कहाँ पसल। यहाँको चिया पसल छ
ए ल गाइस, यो जति पनि देख्दै हुनुहुन्छ नि यो भत्केको, यो सब सुकुम्बासी एरिया हो है। आम्मा डेन्जर रहेछ त यहाँ त है, जडीबुटी साइडको पुरै खोलाको साइडमा घर बनाएर, त्यही पनि कङ्क्रिटको।
जडीबुटी साइड चाहिँ।
अब हुन त अब कताबाट के भएर आएको त्यो चाहिँ थाहा भएन। यहाँ नि फुटसल रहेछ यार।
अँ, 5 स्टार छ होला।
अनि अब हुनु त कहाँबाट आएको त्यो मान्छेहरू के हो त्यो थाहा भएन। अब त त्यो डेन्जरै रहेछ, मतलब खोलै खोलाका पुरै लामो लगभग 3-4 किलोमिटरमै फैलेछ होला है, त्यत्रो लामो फैलेको छ क्या। त्यही देखाउनु चाहिँ यहाँ चाहिँ देख्छ होला यार। यो साइड उतापट्टिको साइडमा हो क्या, खोलादेखि उतापट्टिको साइडमा हो, पुरै खाली खाली छ क्या, साइड पुरै हो क्या, पुरै बनाएको रहेछ। तर वाइल्ड दामी देख्ने रहेछ यार यो भिडियोमा चाहिँ, घाम लागेर क्या चट्ट बवाल पारामा। रोड पनि खाली खाली छ नि त, यसो हल्का। भवन चाहिँ डेन्जर रहेछ, के को मार्बल अरे, मार्बलको उयो हो क्या हो अरे, डिज्नीको। र त्यही हो, अब हामी यही देखाउनको लागि भिडियो बनाएको थिएँ। अब हामी जाँदैछौँ, फर्किँदैछौँ हाम्रो प्यारो गोकर्णेश्वर। त्यही हो, अब नथिङ is special है। ल खाजा बोकेर कुद्दैछ है डेन्जरै। ल हामी चाहिँ 100 रुपिसको
फेमस वाउ बर्गर हाउसमा फ्यामिली
वाउ बर्गर मेसी ए ऊ यहाँ रहेछ यार। वाउ बर्गर हाउस। यो चाहिँ हाम्रो पेप्सी कोलामा होइन त, अस्ति पनि खाएको थियौँ हामीले त्यो हाम्रो हेयर कट हान्दाखेरि।
हेयर कट गर्दा
अनि आज पनि यही बाटो गएर यसो 100 रुपियाँको खाइदिउँ न भन्ने कुरो। अब हाम्रो माल आएपछि हामी देखाउनेछौँ। यहाँ चाहिँ पुरै मार्सेलो, टोनी क्रुस, को हो ए डिबाला, ऊ पर मेसी पनि रहेछ, गोट
चुम्मा खाइरहेको।
मेसी फ्यान, मेसी फ्यान गाह्रो छ। दाइ पनि मेसी फ्यानै हुनुहुँदो रहेछ।
अलवेज जर्सीमा।
अब जर्सीमा त्यो अब हेर्नेछौँ हाम्रो माल कस्तो हुनेछ, हामी मुकबाङ गर्नेछौँ। गाइस बर्गर आइसकेको छ, 100 रुपिसको एक बाइट चाहिँ हानिदिउ न त ल। के छ है, के छ है?
निस्क्यो प्याटी नै आयो।
प्याटी छ होइन, अब चाहिँ आयो ल। बवाल वर्ती नै हुन्छ क्या 100 रुपिसको गाइस।
अड्किँदैन त। ल क्या यस्तै छ ल, खाएर भेटौँला, खाने पाइकन मजाले मजा लिउँ न हौ खाँदा त यार। कता जाने ल केटा, मिठो बर्गर हान्यौँ है, 200 रुपिसको वर्थ इट है।
राम्रै छ पहिला, तर रेगुलर खानु चाहिँ राम्रो होइन होला क्या यो मेयोनिजमा साह्रो तेल हुन्छ।
सबै हातभरि चिल्लै चिल्लो छ क्या भर्खर।
रेगुलर चाहिँ खानु हुँदैन, तर कोही कोही बेला खाँदा चाहिँ वर्थ इटै हो। अब हामी यता आइँदैन, कोही कोही बेला आउने हो, त्यही भएर यसो बाट दही चिउरा रुममा दही चिउरा मात्र त्यो अब कोही कोही बेला त खाने हो, डेली खाने पैसा पनि हुनु पर्यो नि, पैसा हुनु पर्यो नि जहिले खानुको लागि त।
रुममा दही चिउरा हो नत्र।
त्यही भएर कोही कोही बेला यसो निस्केको बेलामा, बाटो परेको बेलामा चाहिँ यसो आज खाइदिउँ न त भन्ने भयो र खाएको थियौँ, वर्थ it. Pepsi खोलामा आएर के अरे नाम ठ्याक्क Wow burger house चाहिँ आउनु होला तपाईँहरू, मिठोवाला बर्गर पाउँछ, अन्ली 100 रुपिस।
Wow burger house.
अलिकति बर्गर खानु मन छ भन्ने त्यो हुन्छ नि भित्रैबाट, कोही बेला त बर्गर खाने म मन छ तर पैसा छैन भन्ने हुन्छ नि त, थोरै पैसामा मजा लिउँ भन्ने भने चाहिँ वाउ बर्गर हाउस आउनु सक्नुहुन्छ।
निलेश भाइको साइड हो नि।
यता हो ए
अँ यता हो। अरू छैन होला
ल त्यही हो गाइस, हामी निस्क्यौँ हाम्रो रुमतिर।
बुक स्टोर हो, बुक स्टोर, बुक स्टोर जाने होइन अब।
के ए बुक स्टोर, ए बुक स्टोर, बुक स्टोर जोरपाटीमा भेट्नेछौँ हामी बुक स्टोरभित्र। त्यो अब बुक स्टोरमा बुक पाउँछ पाउन्न थाहा छैन यार। फाइनल्ली बुक पाइयो।
बुक पाइयो। दिल्ली बजारतिर खोजेँ,
हामी दिल्ली बजार, बाग बजार, यता रत्न पार्क डुल्दै हिँड्दै थियौँ, तर बुक चाहिँ यहाँ हाम्रै
बुक जोरपाटीमै रहेछ।
जोरपाटीमै रहेछ। यो सुलभमा रहेछ यार, सुलभ बुक हाउस। सबैजना आउँदा हुन्छ। साइन्स स्टुडेन्टहरू चाहिँ फेरि अरू होइन, म्यानेजमेन्ट होइन, साइन्स स्टुडेन्टहरूलाई केमिस्ट्रीको पाउने रहेछ यहाँ। अब हामी यहाँ किन्छौँ, अब निस्किन्छौँ होला सायद। अब त घरमा आइपुग्नै लागिसक्यो रुम। ल त्यही देखाउनु थियो। यहाँ हल्का पेमेन्ट सेमेन्ट बिल सिल गर्दैछ। Let's go.
झन् बाउनेहरूको त दिनै काट्नुपर्छ अरे।
तर चिल्लो देखिरहेको छ किशोर गुरुङलाई नि अघि इन्टरभ्यू स्काई कम्प्लेक्स बोलाएर उहाँले।
रमे
यस्तो चाहिँ के हो
यता चाहिँ के हेरेको त्यहाँ?
खै
तैँले खिचाएको हेरेको तर कस्तो कालो देखिरहेको छ त।
एकछिन ल म फ्ल्यास हानिदिएँ।